एमाले, काङ्ग्रेस, माओवादी यी अपराधी हुन्, यिनलाई बहिष्कार गर्नुहोस्। तपाईँलाई पनि धर्म हुनेछ, होइन भने पापमा पर्नुहुन्छ, याद राख्नुहोला। घर परिवारमा आगो लाग्छ है। अब एमाले, काङ्ग्रेस, माओवादीलाई जसले भोट हाल्छ खरानी हुन्छ है, खरानी हुन्छ। पापीलाई समर्थन गर्नु महापाप हो। एमाले, काङ्ग्रेस, माओवादी भनेका देशका बहुत ठुला अपराधीहरू हुन्। जनताका छोराछोरी मार्ने, देशका संरचनाहरू जलाउने यी एमाले, काङ्ग्रेस, माओवादीको षड्यन्त्र हो। यो सबै चाहिँ नि जो हुँदै आछ आजसम्म नराम्रो विदण्ड एमाले, काङ्ग्रेस, माओवादीले। महेश बस्नेत भोगटे, महेश बस्नेत भोगटेजी, अनि त्यो शोभा पाठकलाई कहिले न्याय मिल्छ? शोभा पाठक एकदमसित चाहिँ नि त्यो उसलाई अन्याय भइरहेको छ नि, उसलाई कहिले न्याय मिल्छ यो कुरा भनौँ न। रवि लामिछानेको बारेमा यत्रो खेदो खनिरहनु पर्दैन। रवि लामिछानेलाई अहिलेको सरकारले उन्मुक्ति दियो, यो गर ऊ गर, रवि लामिछाने दोषी जो छैन भने तिमीहरूको एमाले चोर, काङ्ग्रेस चोरको सरकारले रवि लामिछानेलाई बिना दोषी लिएर गएर जेलमा हालेर एक वर्ष जेलमा राखेको हिसाब किताब त त्यो त अझै अर्को रवि लामिछानेको सरकार आएपछि तिमीहरूलाई त हिसाब किताब लिनै छ के भोगटे महेश बस्नेत। तिमीहरू जस्तो कुलङ्गाहरूले नीति नियम कानुन बनाएर राम्रो मान्छे फसाउने, मदन भण्डारी मार्ने, तेरो बाउ केपी शर्मा ओली, अनि तँ भोगटे चाहिँ नि ठुला ठुला कुरा गर्दै सामाजिक सञ्जालमा राम्रो नराम्रो अन्याय न्याय हामी नेपाली जनताले जानेका छौँ, तैँले सिकाउनु पर्दैन भोगटे। रवि लामिछानेलाई सेटिङबाट निकालियो, यो कहाँ सेटिङ गरेर पहिला प्रमाण लिएर आइज न, अथवा रवि लामिछानेले कहाँ अपराध गर्यो प्रमाण लिएर आइज। एक वर्षसम्म प्रमाण चाहिँ नि नभेटाएर अनि के भन्छ अरे, या त प्रमाण भेटा भए सिधै चाहिँ नि यति वर्षको जेल सजा, यति वर्षको चाहिँ नि सजाय भनेर तोक्नु पर्थेन। तेरो अदालत, तेरो सेटिङका चाहिँ नि जो थिए नि ती महान्याय अधिवक्ताहरू के भोगटेजी, अनि खै तिनीहरूले पनि प्रमाण नपाएर जेलमा हाल्ले भनी आगो बोल्छ। रवि लामिछानेको प्रमाण त बाहिर जनतालाई पनि थाहा छ, रवि लामिछाने निर्दोष छ भनेर तेरा न्याय अधिवक्ताले एक वर्षसम्म झुल्लाको झुलाई हेर्न नमिल्ने, हेर्न नमिल्ने, हेर्न नमिल्ने बनाएको किन? प्रमाण नभएर। प्रमाण भएको भए 6 महिनामा जेल कोचिहाल्थ्यौ, 3 महिना जेल कोच्थ्यौ रवि लामिछानेलाई। भोगटे महेश बस्नेत बलात्कारी शोभा पाठकलाई सबभन्दा पहिला न्याय नीति कानुनमा चल्ने हो भने शोभा पाठकलाई के भन्छ न्याय दे। शोभा पाठक तँसित सँगै एउटै बेडमा सुतेका फोटाहरू हामीले देखेका छौँ। अब हेर्ने हो भने हामीले नि स्क्रिनसट हालेर राखेका छौँ, देखाइदिउँ। शोभा पाठकले आफ्नो फेसबुकमा हालेका फोटाहरू हामीले राखेका छौँ। भन्नुभयो तँ के हो? अनि उसले चाहिँ नि आफूले चाहिँ नि मजा लिने बेला लिने, अनि चाहिँ नि त्यसलाई मार्न मान्छे पनि मार्न पठाउने, त्यहाँबाट दुनियाँदारी गर्न पठाएको त्यो अन्याय चाहिँ नि त्यो कहिले हुन्छ हिसाब किताब महेश बस्नेतजी? तिमीहरूको सरकारमा हामीले दादागिरी झिकेर खड्गप्रसाद ओली सधैँ प्रधानमन्त्री हुन्छ, खड्गप्रसाद ओली सधैँ पावरमा बस्छ भन्ने तिमीहरूलाई सधैँ जनतालाई न्याउड्छौँ, मासु भातमा बिकाउँछौँ, जनतालाई खरिद्छौँ भन्ने लाग्छ। अबको जनता इमान्दारी रोटी खाने जनता हो, बुझिस् नि महेश बस्नेत भोगटे। सबभन्दा पहिला शोभा पाठकको कानुनी चाहिँ नि बाटो लड, क्लियर गर, या त सही होस् या त बलात्कारी होस्, या त बलात्कारी होस्, त बलात्कारी होस् महेश बस्नेत। किनभने एउटै बिस्तारामा चाहिँ नि लिएर गएर लेडिजसितका फोटो आएपछि तैँले त्यसै छोडिस् होला र छोडिनस् तैँले त। तँ पनि 10-15 वर्ष रिलेसन थियो अरे, अनि तँलाई चित्त बुझेन, त्यहाँबाट चाहिँ नि उसलाई चाहिँ नि लिएर गएर फ्याँकिस्, टिस्यु चाहिँ टोयलेट पुछेर बाथरुममा हालेर बगाइदिए चाहिँ त्यहाँबाट उम्केर हिँड्नु भन्ने पाउँछु भन्दा नियम कानुन गतिलो भए तँलाई पनि लिएर गएर जेलमा हालिहाल्थे भोगटे दाइ। अब तँ चाहिँ नि यसरी भुक्दै हिँडेको छस्, अरूमाथि अम्ला ठड्याएको छस्, किनभने तेरो जस्तो तेरो बाउ खड्गप्रसाद ओली छ नि उखान टुक्के, उसले बनाएको कानुन नेपाल सुध्रिँदैन, नेपाल बन्दैन। उखान टुक्केले बनाएको कानुन भनेको उखान टुक्केलाई झोला बोक्ने, सम्पूर्ण हत्याराहरूलाई बचाउ गर्ने, उखान टुक्केको खिलाफ बोल्नेलाई जेलमा लगेर कोच्ने या त मारिदिने, यो कानुन नेपालमा हुँदैन। किनभने सही र सत्यले न्याय पाउनुपर्छ, असत्यले अन्याय मतलब सजा पाउनुपर्छ, यो हुनपर्छ कानुनमा। त्यसो भएपछि बल्ल राष्ट्रमा परिवर्तन हुन्छ। गुन्डाले चलाएको राज, गुन्डा शासन शक्तिमा गुन्डा छ भने गुन्डाहरूले गर्ने अपराध मात्रै हो, घोटाला मात्रै हो, भ्रष्टाचार मात्रै हो, अनि बलात्कार मात्रै हो। अनि चाहिँ नि राम्रो न्याय हुँदैन गुन्डाको सरकारमा। गुन्डा सरकारमा इमान्दारी मान्छे गयो भने बल्ल बलात्कारीलाई पनि के हुन्छ, छानबिन हुन्छ। बलात्कारी चाहिँ नि प्रमाणित भएदेखि बल्ल चाहिँ नि भोगटे जस्तालाई के भन्छ जेलको कटघराभित्र ठड्याएर अनि न्याय चाहिँ नि त्यो पीडित महिलालाई न्याय पनि मिल्न पर्छ। होइन बलात्कारी होइन भने भोगटेलाई पनि के भन्छ सफाइ पाउनु पर्यो। हो, त्यस हुँदाखेरि रवि लामिछानेको कुन हिसाबले राजनीतिमा आएको 4 वर्ष भएको छैन, तेरो बाउ खड्ग प्रसाद ओली उखान टुक्के अपराधी हत्यारा उखान टुक्के 35 वर्ष राष्ट्रलाई धमिरो बनाएको सम्पत्ति शुद्धिकरणमा मुद्दा तेरो बाउलाई लगाएर छानबिन गर्ने भने तेरो शाखा सन्तानै जेलमा जान्छ। अनि के भन्छ अरे रवि लामिछानेले सङ्गठित अपराध कहाँ चाहिँ नि नराम्रो गुन्डागर्दी गरेको छ? उखान टुक्केले जस्तो गुन्डागर्दी गुन्डा पालेर सरकारको धुकुटी अपचलन गरेको छ, गरेछ नि। उखान टुक्केले गरेछ, गरे छैन? उखान टुक्केले त सरकारी सम्पत्ति अपचलन गरेछ। त्यो छानबिन उखान टुक्केलाई गर्नुपर्छ, शेरबहादुर देउवा जस्तालाई गर्नुपर्छ, प्रचण्डे अपराधी जस्तालाई गर्नुपर्छ, महेश बस्नेत भोगटे जस्तालाई गर्नुपर्छ। कौन सा चाहिँ नि रवि लामिछानेले सङ्गठित अपराधी गर्यो? कहाँ गुन्डा पालेर नेपालमा गुन्डागर्दीको काम गरिरहेछ रवि लामिछानेले? के हो सम्पत्ति अपचलन भनेको? सम्पत्ति चाहिँ नि शुद्धिकरण जुन राजनीतिमै ला छैन, नेपालको सरकारी पेसाइमा ला छैन, उसको सम्पत्ति शुद्धिकरण हुन्छ? अथवा चाहिँ नि गलत बाटोमा चाहिँ नि हिँडेकै छैन, कौन गलत काम गरेको छ रवि लामिछानेले? रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने? अनि तिमी 30 वर्ष 35 वर्ष देश लुटेको उखान टुक्केको सन्तान अनि शेरबहादुर देउवाको चाहिँ नि झोलेहरू, उखान टुक्केको झोलेहरू सम्पत्ति शुद्धिकरण तिमीहरूको गर्नुपर्छ, रवि लामिछानेको होइन। गलत काम गर्ने जति तिमीहरू, अनि तिमीहरूले गलत काम गर्यौ खबरदार भनेर जसले अम्लो उठायो उसलाई लिएर गएर सम्पत्ति शुद्धिकरण। अब फेरि चाहिँ नि अर्को सरकारले सफाइ दियो भने आहा सेटिङ भयो। सेटिङ गर्न जानेको भनेको तिमी भोगटे अनि चाहिँ नि उखान टुक्केको चाहिँ नि झोलेहरू अनि चाहिँ नि रेलबहादुर देउवाको झोलेहरू, तिमीहरूले यो सेटिङ गर्ने। पुरा हर ठाउँमा सेटिङ, सरकारी कार्यालयमा सेटिङ, सरकारी के भन्छ वकिलहरू सेटिङ, के भन्छ उच्च सर्वोच्चमा सेटिङ। अनि कसले न्याय पाउने? न्याय कसले पाउने? न्याय कहाँ छ नेपालमा? आजसम्म कहाँ थियो न्याय? अब न्याय आउँछ, अब न्याय आउँछ। फाउनको चुनावपछि सबलाई 50% हाम्रो नेपाली दाजुभाइहरू फसेर बलात्कारको आरोप लाएर बेवजह चाहिँ नि नेपालका चाहिँ नि गतिछाडा आइमाईहरूले फसाएका 50% हाम्रा युवा दाजुभाइ जेलभित्र छन्, तिनीहरूलाई निकाल्नुपर्छ सबभन्दा पहिला। जुन फसाउने चाहिँ नि यी आइमाई अथवा पुरुष छन्, यिनलाई जेलमा हाल्नुपर्छ। हिसाब किताब बराबर त गर्नु पर्यो नि। आजसम्म चाहिँ नि असच्चाइको चाहिँ नि सरकार थियो भने अब सच्चाइको सरकार त अवश्य आउँछ। अब चाहिँ नि यस्ता भोगटे, उखान टुक्के, शरणार्थीहरू अनि हो यिनीहरू त अब आउनेवाला छैनन्। यिनलाई नेपाली जनताले आउन दिन पनि हुन्न सरकारमा। खबरदार नेपाली जनता,